पछिल्लो समय सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको विषयमा सरकार आक्रामक देखिएको छ। यही सिलसिलामा नेपालका चर्चित व्यवसायी अजेयराज सुमार्गी फेरि एकपटक राज्यका अनुसन्धान निकायहरूको केन्द्रमा आएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि विस्तृत अनुसन्धान अघि बढाएको छ। अनुसन्धानका क्रममा उनको राहदानी अर्थात् पासपोर्ट रोक्का गरिएको छ। यो खबर सार्वजनिक भएसँगै धेरै मानिसको मनमा प्रश्न उठेको छ, आखिर सुमार्गीमाथि अहिले किन अनुसन्धान भइरहेको छ? के उनले हालै कुनै नयाँ विवादास्पद काम गरेका हुन् या यो पुरानो फाइल फेरि खोलिएको हो? यसबारे जान्ने प्रयास गरौँ विस्तृतमा। अजय सुमार्गीको यो कुनै नयाँ प्रकरण होइन। यसको जरो करिब एक दशक पुरानो छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अजेयराज सुमार्गीमाथि पहिलो पटक 2074 सालमै अनुसन्धान सुरु गरेको थियो। त्यसबेला उनले विदेशबाट नेपालमा ल्याएको अरबौं रुपैयाँको स्रोत शंकास्पद देखिएको भन्दै प्रारम्भिक अनुसन्धान गरिएको थियो। विभिन्न सरकारी निकायहरूले उनको कारोबारमा कैफियत देखिएको निष्कर्ष निकालेका थिए, तर त्यसपछि यो अनुसन्धान लामो समयसम्म अगाडि बढ्न सकेको थिएन। अहिले भने त्यही फाइल फेरि खुलेको छ र विभागले विस्तृत अनुसन्धान अघि बढाएको छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने पासपोर्ट रोक्का हुनु भनेको चाहिँ दोषी ठहर हुनु होइन। यो अनुसन्धानको एउटा कानुनी प्रक्रिया मात्रै हो। कुनै व्यक्ति अनुसन्धानका क्रममा देश छाडेर विदेश जान नपाओस्, आवश्यक पर्दा बयान लिन सकियोस् र अनुसन्धान प्रभावित नहोस् भन्ने उद्देश्यले यस्तो गर्ने गरिन्छ। विशेष गरी आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अनुसन्धानमा यस्तो अभ्यास विश्वभर प्रचलित छ। अब जान्ने प्रयास गरौँ सुमार्गीमाथिको आरोप के हो। उनीमाथिको मुख्य आरोप हो ट्याक्स हेभन भनिने देशहरूमा नाम मात्रका कम्पनी खडा गरेर आफ्नै वा स्रोत नखुलेको रकमलाई विदेशी लगानीको रूपमा नेपाल भित्र्याएर सम्पत्ति शुद्धिकरण गरेको। यसलाई बुझ्नका लागि पहिले ट्याक्स हेभन भनेको के हो त्यो बुझ्नुपर्छ। ट्याक्स हेभन भनेको त्यस्तो देश वा क्षेत्र हो जहाँ कम्पनी दर्ता गर्न निकै सजिलो हुन्छ, करको दर अत्यन्तै न्यून वा शून्य जस्तै हुन्छ र कम्पनीका वास्तविक मालिकको विवरण गोप्य राखिएको हुन्छ। यस्ता देशहरूमा खोलिएका धेरै कम्पनीहरूको कुनै वास्तविक व्यापार नै हुँदैन, कार्यालय हुँदैन, कर्मचारी हुँदैन, उत्पादन हुँदैन, कागजमा मात्रै सबै कुरा हुन्छ। कम्पनी हुन्छ र त्यसलाई आर्थिक कारोबारको माध्यमका रूपमा प्रयोग गरिन्छ, कागजको कम्पनीलाई। यस्ता देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सिक्रेसी जुरिडिक्सन अर्थात् गोप्य आर्थिक क्षेत्र पनि भन्ने गरिन्छ। सुमार्गीमाथिको अनुसन्धानमा विशेष गरी दुई देश जोडिएका छन्, साइप्रस र British Virgin Island. British Virgin Island प्रशान्त महासागरको एउटा सानो टापु राष्ट्र हो। यसको जनसङ्ख्या नेपालका धेरै गाउँपालिकाको भन्दा पनि कम छ। तर अचम्मको कुरा के छ भने नेपाल सबैभन्दा धेरै विदेशी लगानी गर्ने मुलुकहरूको सूचीमा यो भारत र चीनपछि परेको छ। त्यहाँ करिब 9.5 लाख कम्पनी दर्ता छन्। यति सानो देशमा यति धेरै कम्पनी हुनु आफैमा शङ्काको विषय मानिन्छ। त्यसैले युरोपियन युनियन र अन्य अन्तर्राष्ट्रिय निकायहरूले यसलाई ट्याक्स हेभनको सूचीमा राखेका छन्। आर्थिक अपराधका विज्ञहरूका अनुसार यस्ता देशमा अवैध कमाईको पैसा पुर्याउन नाम मात्राको कम्पनी खोल्न र त्यही कम्पनी मार्फत विदेशी लगानीको रूपमा अर्को देशमा रकम पठाउन सकिन्छ। यसरी आफ्नो पैसा विदेशमा पुर्याएर फेरि विदेशी लगानीको रूपमा आफ्नै देशमा फर्काउने प्रक्रियालाई राउन्ड ट्रिपिङ भनिन्छ। यही प्रकारको शङ्कास्पद कारोबारमा सुमार्गीको नाम जोडिएको हो। कान्तिपुरमा उल्लेख भए अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक प्रतिवेदन अनुसार सुमार्गीले साइप्रस स्थित एयरवेल सर्भिसेज र ब्रिटिस भर्जिन आइल्यान्ड स्थित जोधार इन्भेस्टमेन्ट लगायत कम्पनी मार्फत अरबौं रुपैयाँ नेपाल भित्र्याएका थिए। अनुसन्धानका अनुसार सन् 2008 देखि 13 को बीचमा मात्रै उनले 9 पटकमा 6,31,85,000 अमेरिकी डलर नेपाल भित्र्याएका थिए। यो ठूलो रकम हो। नेपाली रुपैयाँमा यसको मूल्य अहिलेको विनिमय दर अनुसार झन्डै 8.5 अर्ब रुपैयाँभन्दा बढी हुन्छ। यस्तै जोधार इन्भेस्टमेन्ट कम्पनी मार्फत 26 पटकमा 4,83,72,000 अमेरिकी डलर नेपाल ल्याइएको देखिन्छ। यी दुई कम्पनीबाट मात्रै नेपालमा भित्रिएको रकम अरबौं रुपैयाँ हुन्छ। तर त्यो रकम कहाँबाट आयो, कसको पैसा थियो, त्यसको वास्तविक स्रोत के थियो, यही प्रश्नको उत्तर राज्यका निकायले पाउन सकेनन्। 2074 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तयार पारेको प्रारम्भिक प्रतिवेदनमा ती रकमको स्रोत नखुलेको र त्यसलाई शङ्कास्पद मान्नुपर्ने निष्कर्ष निकालिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले समेत सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँलाई शङ्कास्पद भन्दै निकासा रोकिदिएको थियो।
उनले आवश्यक कागजात प्रस्तुत गर्न नसकेको भन्दै विभिन्न ब्याङ्कमा रहेको रकम सिज गरिएको थियो। यद्यपि पछि उनले ती रकम निकाल्न सफल भएको बताइन्छ। यसले अर्को प्रश्न पनि जन्माउँछ, यदि रकम शंकास्पद थियो भने त्यसलाई किन निकासा गर्न दिइयो? यही प्रश्नले नेपालको नियामक निकायहरूको क्षमता र राजनैतिक प्रभावबारे समेत प्रश्न उठाइदिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी र अन्य निकायका अधिकारीहरूले सुमार्गीको कारोबार शंकास्पद रहेको प्रतिवेदन बुझाएका थिए। तर त्यसपछि अनुसन्धान लगभग ठप्प जस्तै बन्यो। सुमार्गी नेपालका प्रभावशाली व्यवसायी मध्ये एक मानिन्छन्। उनी दूरसञ्चार, ब्याङ्किङ, होटल, पूर्वाधार र अन्य विभिन्न क्षेत्रमा लगानी गरेका व्यवसायी हुन्। विगतमा उनी शक्तिशाली राजनीतिक नेतृत्वसँग नजिक रहेको चर्चा पनि बारम्बार हुने गरेको छ। यही कारणले 2074 सालमा सुरु भएको अनुसन्धान अगाडि बढ्न नसकेको दावी कतिपयले गरेका छन्। अहिले भने विभागले त्यही फाइल फेरि खोलिदिएको हो। यो प्रकरणमा अर्को महत्त्वपूर्ण मोड ल्याएको थियो खोज पत्रकारिता केन्द्र अर्थात् खोपके र अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संस्था आईसीआईजेले सार्वजनिक गरेको Nepal leaks report. Nepal leaks वास्तवमा अन्तर्राष्ट्रिय स्तरको ठूलो अनुसन्धानको हिस्सा थियो। यसले विभिन्न देशका राजनीतिक नेता, व्यवसायी र प्रभावशाली व्यक्तिहरूले विदेशमा खोलेका गोप्य कम्पनीहरूको विवरण सार्वजनिक गरेको थियो। सो रिपोर्टमा अजेयराज सुमार्गीसँग सम्बन्धित अफसोर कम्पनीहरूको विवरण पनि सार्वजनिक भएको थियो। रिपोर्टका अनुसार साइप्रसमा दर्ता भएको एयरवेल सर्भिसेस कम्पनी सन् 2008 देखि सक्रिय थियो र त्यसको सम्बन्ध सुमार्गीसँग रहेको देखिएको थियो। यस्तै ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएको जोधार इन्भेस्टमेन्ट कम्पनीका लगानीकर्ता मध्ये एक स्वयं सुमार्गी थिए भने अर्का लगानीकर्ता उनीसँग सम्बन्धित कम्पनीका निर्देशक अर्जुन शर्मा रहेको उल्लेख गरिएको थियो। अनुसन्धानमा के पनि देखिएको थियो भने एउटै समूहका कम्पनीहरूले एकअर्काको सेयर किन्ने, हस्तान्तरण गर्ने र लगानी घुमाइरहने जटिल संरचना बनाइएको थियो। उदाहरणका लागि जोधार इन्भेस्टमेन्टले आफ्नो सेयर अर्को कम्पनीलाई हस्तान्तरण गरेको थियो र त्यो कम्पनी फेरि एयरवेल सर्भिसेससँग जोडिएको देखिएको थियो। विशेषज्ञहरूका अनुसार यस्ता संरचना वास्तविक मालिक लुकाउन र पैसाको स्रोत पहिचान गर्न कठिन बनाउन प्रयोग गरिन्छ। यही कारण अफसोर कम्पनीहरू विश्वभर सम्पत्ति शुद्धिकरण, कर छली र भ्रष्टाचारसँग जोडिने गरेका छन्। सुमार्गीमाथि अर्को गम्भीर आरोप कर छलीसँग सम्बन्धित छ। महालेखा परीक्षकको 54औं प्रतिवेदन अनुसार उनले नेपाल र विदेशका कम्पनीहरूबीच सेयर कारोबारका नाममा कुल 1 अर्ब 40 करोड 88 लाख रुपैयाँ कर छली गरेका थिए। प्रतिवेदनले दुईवटा कारोबारमा क्रमशः 95 करोड 50 लाख रुपैयाँ र 45 करोड 38 लाख रुपैयाँ कर छली भएको उल्लेख गरेको थियो। यदि यो आरोप प्रमाणित भयो भने त्यो विषय कर छलीको विषय मात्रै रहँदैन, किनकि कर छलेर कमाइएको सम्पत्ति पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको विषय बन्न सक्छ। यो पनि गैरकानुनी हुन सक्छ। सुमार्गी प्रकरणले एउटा ठूलो राष्ट्रिय प्रश्न उठाएको छ। नेपालमा भित्रिएको विदेशी लगानीको वास्तविक स्रोत कति पारदर्शी छ? नेपाल राष्ट्र ब्याङ्कको अध्ययन अनुसार नेपालमा रहेको कुल विदेशी लगानीको 60% भन्दा बढी हिस्सा ट्याक्स हेभन भनिने देशहरूबाट आएको छ। अर्थात् अरबौं रुपैयाँ त्यस्ता देशहरूबाट नेपाल आएको छ जहाँ कम्पनीका वास्तविक मालिक को हुन् भन्ने जानकारी पाउन अत्यन्त कठिन हुन्छ। यही कारणले धेरै विज्ञहरूले नेपालमा भित्रिएका केही विदेशी लगानी वास्तवमा नेपालीहरूको आफ्नै पैसा हुन सक्ने आशंका व्यक्त गर्दै आएका छन्। फाइनेन्सियल एक्सन टास्क फोर्स अर्थात् FATF ले सदस्य देशहरूले सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि कति प्रभावकारी काम गरेका छन् भन्ने मूल्याङ्कन गर्छ। यदि कुनै देशले पर्याप्त काम गर्न सकेन भने त्यो देश ग्रे लिस्ट वा ब्ल्याक लिस्टमा पर्न सक्छ। नेपाल विगतमा यस्तो जोखिमको निकै नजिक पुगिसकेको देश हो। यदि कुनै देश FATF को कालो सूचीमा पर्छ भने त्यसको असर निकै गम्भीर हुन्छ। अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार कठिन हुन्छ, विदेशी लगानी घट्छ, आयात निर्यात प्रभावित हुन्छ र देशको अर्थतन्त्र नै सङ्कटमा पनि पर्न सक्छ। पूर्व राष्ट्र ब्याङ्क अधिकारीहरूका अनुसार यस्तो अवस्था आयो भने देशले नाकाबन्दी भन्दा पनि कठिन आर्थिक सङ्कट झेल्नुपर्ने हुन सक्छ। त्यसैले अजेयराज सुमार्गीमाथि फेरि अनुसन्धान सुरु हुनु केवल एक व्यवसायीको व्यक्तिगत समस्या मात्र होइन, यो नेपालले आर्थिक अपराध र सम्पत्ति शुद्धिकरण विरुद्ध कति गम्भीरता देखाइरहेको छ भन्ने प्रश्नसँग पनि जोडिएको विषय हो। अहिलेको मुख्य प्रश्न भनेको यही हो, के यो पटक अनुसन्धान अन्तिम निष्कर्षमा पुग्छ? के अरबौं रुपैयाँको वास्तविक स्रोत खुल्ला? के अफसोर कम्पनीहरूको जालोको वास्तविक तस्बिर बाहिर आउँछ?
र सबैभन्दा महत्त्वपूर्ण कुरा, के नेपालले प्रभावशाली व्यक्तिहरूमाथिको आर्थिक अपराध अनुसन्धानलाई निष्कर्षमा पुर्याउने राजनैतिक इच्छा शक्ति र ल्याकत देखाउँछ? यी प्रश्नको उत्तर आगामी दिनले दिनेछन्। तर यति चाहिँ निश्चित छ, राहदानी रोक्का, ट्याक्स हेभन देशहरूबाट आएको अरबौं रुपैयाँ, अफसोर कम्पनीहरूको सञ्जाल, नेपाल लिक्सको खुलासा र सम्पत्ति शुद्धिकरणको पुरानो फाइल फेरि खुल्नुले अजेयराज सुमार्गी प्रकरणलाई पछिल्ला वर्षहरूको चर्चित आर्थिक अनुसन्धानमध्ये एक भने बनाएको छ।